आज कमलको फुल पनि टिपेर भ्याइयो। यति हो जम्मै कोपिलामा।
हिँड्ने भनेको त।
आज हामी गजडी ताल आउँदैछौँ साथीहरू, हेर्नु होला, भ्यू हेर्नु होला।
नजानेपछि के गर्ने त? हामी चाहिँ यहाँ छ।
Hey guys, welcome back my new vlog. आज चाहिँ हामी गजडी ताल आछौँ, दुईटा भदै अनि बहिनी भएर गजडी ताल यता के भन्छ अरे कमलको फुल फुले अरे, त्यही भएर हेर्न आएको। अस्ति नै आउँदाखेरि थिएन, त्यही भएर हामी चाहिँ भित्र जान लाग्छौँ। के कस्तो हुन्छ हेर।
के रहेछ गजडी ताल?
हट
यहाँ के के रहेछ आज हेरौँ।
हट्नु।
बोल्दैन तिनीहरू।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath.
ल साथीहरू, आज हामीले त्यहाँ कमलको फुल टिप्ने भनेर हेर्नलाई आएको। चैत वैशाखमा फुल्छ भन्थ्यो नि त, त्यही भएर हामी चाहिँ यहाँ आउन त। हाँ, कमलको फुल फुलेछ भनेर हामी आएको साथीहरू। यहाँ के कस्तो छ हेर्दै जाम। वाउ, धेरै फुले रहेछ, ल हेर्नु।
कहाँबाट हो र चढ्ने के? उताबाट हो यार, यहाँ
अगाडि हो के चलेको कि नै भन्ने कुरा हो फेरि।
चढ्यो होइन क्या?
डुङ्गा चले ह?
यो कमलको फुल मेरो टाउकै दुखा।
चले कि नै रे डुङ्गा?
चल्छ, बाटो बाटो बनाइदिन्छ कस्तो।
दिदी भाइहरूले
ढुङ्ग्रो खाने भए आउनु।
रमाइलो भयो। अब डुङ्गा खेल्ने हो, उहाँ डुङ्गा उफ हो, यहाँ डुङ्गा, यी डुङ्गा अब खेल्ने हो, यो डुङ्गा खेल्ने हो। अनि घरतिर जाने अरे साथीहरू। हेन्सी देख्यो नै भाइहरू त बा।
मेरो दुईटा भदैहरू, मेरा दो रतन के भन्छ अरे,
एउटा भदै छुट्यो भन्नु न।
पर्जललाई फेरि आम्ला, पर्जललाई लिएर पर्जल हेर जिन्दगानी दर्पण छाया यस्तै है। ल
लगाउनु पर्छ क्या, हो कि होइन?
यो
मान्छेले एक एक घन्टाको गराउँछ।
दानापुर ताल हो यो।
मैले 10 मिनट
दानापुर ताल भने चिन्नुहुन्न भने यो गजडी ताल हो, बुटवल बाँसगढीमा ह। आएर भिजिट गर्न सक्नुहुन्छ, राम्रो छ एकदम, आउनु होला।
भोक लागेको बेला
ढुङ्ग्रो खान्छु।
सबैजना आउनु होला, मान्छे आइराख्नु भयो यहाँ, धेरै हुनुहुन्छ मान्छेहरू नि।
ढाड दुख्यो।
तर कमलको फुल लास्टै फुल सबै साथीहरू हेर्नु त। ओहो,
कहाँ लाग्यो बाबु?
डुङ्गा।
पछाडि देखाइदिएन। पछाडि के उता फुपूहरूलाई हानेको देखा।
देखाऊ के?
त्यही डुङ्गा खेल्न आऊँ भाइ, उहाँ पुगिसक्यो।
फुपू।
ऊ फेरि नास्ता खान गएको अरे ड्राइभर दाइ फेरि, डोजर दाइ नास्ता खान गएको अरे।
डोजर दाई।
अनि त्यही भएर हामीले यहाँ वेटिङ छौँ।
एउटा बाँदर फेरि यहाँ छ, डुङ्गा खेल्न नपाएर के अरे।
एउटा ऊ भदै चाहिँ त्यहाँ गएर बसिरहेको छ। हामी डुङ्गा खेल्न आएको। फुल चाहिँ बहुत राम्रो आएको।
मलाई झन् गर्मी उम्को भयो। साथीहरू यहाँ के हुँदैछ? दिदी भाइको सल्लाह हो कि
यहाँ यस्तो दिन्छ, हतो फोटो खिचिदेऊ।
ल ल देऊ।
Welcome. म घरै भन्छु है,
पर्सन होस् त, मेरो भिडियो बनाइदेऊ न है।
ल के ल, यहाँ हेर त, यहाँ कस्तो पसिना आयो यहाँ।
पङ्खा ल्याउनु बिचरा, पर्सन लगाइदिउँ कि पङ्खा नि बिचरा यिनी कति जाऊ कि तिम्रो बनाइदिन्छु भने फोटो।
मेरो भदैलाई नि गर्मी भयो। ल यो डुङ्गा यहाँ यो फुलहरू कमलको फुलहरू फुलेछ भनेर हामी आएको साथीहरू। यहाँ त डुङ्गाको मान्छे कहाँ गयो कहाँ गयो, हामी वेटिङमा छौँ। अब अहिले आयो भने खेल्ने हो, आएन भने हामी अब त्यत्तिकै घर फर्किन्छौँ। साँझ भइसक्यो।
आए डोलर चलाउन आएछ के दिदी भनेको।
अझै भएन र म लिन जान्छु कि अङ्कललाई कहाँ हुनुहुन्छ भन्नु त? अहिले चोकमा।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door.
साथीहरू आज कमलको फुल पनि टिपेर भ्याइयो। यति जम्मै कोपिला मात्रै भयो। अब चाहिँ हामी घर फर्किन लाग्यो साथीहरू, भदैहरू गइसके। आजको भ्लग यति नै, नेक्स्ट भ्लगमा फेरि भेटौँला साथीहरू, bye.
Bye, thank you for watching.
भ्लग यति नै। यो हेर्न आएको यही कोपिला मात्रै टिप्यो, फुल त टिप्नै पाइएन।
फक्रेको त पाइने।
अब चाहिँ हामी घर फर्किन लागेको साथीहरू।
हजुरहरूलाई यस्तो यस्तो भिडियो चाहिन्छ भने लाइक कमेन्ट सब्सक्राइब,
यो मेरो भदै एउटा, अनि एउटा भदैखेरि क्यामेराम्यान हो, यो मेरो बहिनी।
एउटा स्कुल।
अब एउटा फेरि स्कुल छ। हामी चाहिँ अब घर फर्किन लागेको।
यस्तै भ्लग हेर्नलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पर्छ है साथीहरू।
सब्सक्राइब पनि गरिदिनु होला।
ओके
बाई ल।
भयो होला भाइ।